सबैजनामा गुड मर्निङ अनि नमस्ते। आज म केही सिकाइ सहजीकरणको विधि र प्रक्रियाको कुरा गर्दैछु। अहिलेको वर्तमान सक्षमतामा आधारित विद्यालय तहको पाठ्यक्रमले सिकाइ सहजीकरण विधि र प्रक्रियाको रूपमा यो सीआरटी पेडागोजीलाई अवलम्बन गर्नु भन्ने खालको प्रस्तुति दिएको छ, अथवा सीआरटी पेडागोजी प्रयोग गरेर शिक्षण गर्नु भन्ने यसको पाठ्यक्रमको एक खालको निर्देशन छ अथवा प्लान छ। त्यो भनेको के हो? सीआरटी पेडागोजी भनेको के हो? त्यो अलिकति कुरा गरौँ। सी भनेको क्रिटिकल पेडागोजी भनेको समालोचनात्मक शिक्षण विधि, आर भनेको रिफ्लेक्टिभ पेडागोजी प्रतिबिम्बात्मक शिक्षण विधि, टी भनेको ट्रान्सफर्मेटिभ पेडागोजी रूपान्तरित शिक्षण विधि। यसरी यो बालकले, विद्यार्थीहरूले ज्ञान, सिप र विषयवस्तुहरू एचिभ गर्दा अथवा लिँदा समालोचनात्मक सोच विकास गरोस् र समालोचनात्मक सोच विकास गर्ने कुरामा उसले उत्सुकता पैदा गरोस्, ज्ञान निर्माण गरोस् र त्यसको सुदृढीकरण गर्ने कुरा गरोस् अथवा त्यस्तो हासिल गर्ने गरी शिक्षण गर्नुपर्छ। र त्यसले चाहिँ एक खालको उसमा प्रतिबिम्ब अथवा एक खालको चाहिँ रिफ्लेक्सन उसमा होस् र त्यो रिफ्लेक्सन, रिफ्लेक्टिभ थिङ्किङ अथवा रिफ्लेक्टिभ नलेज अथवा स्किल जब उसँग हुन्छ र उसले आफूसँग भएको कुराको ज्ञान अथवा सिप अथवा उसले ऊ आफू रूपान्तरित होस् भनेको रूपान्तरित खालको शिक्षण विधि अवलम्बन गरेर उसलाई चेन्ज गराउने, उसको अवस्था, स्टेजेसहरू, विद्यार्थीको स्टेजेसहरू चाहिँ विद्यार्थीको ज्ञानको चाहिँ अथवा चेतनाको स्तर चाहिँ उकास्ने होस् अथवा उसले पनि ट्रान्सफर्म गर्न सकोस् नलेजलाई, स्किललाई अरूमा भन्ने हो। जस्तै कुनै बिरुवाहरू उम्रिन्छ, उम्रियोस् अनि बढोस्, फुलोस्, फलोस्, फेरि उम्रिने, उमार्ने उसमा क्षमता राखोस् भन्ने हो। त्यसैले यहाँनिर समालोचनात्मक शिक्षण विधि, प्रतिबिम्बात्मक शिक्षण विधि र रूपान्तरित शिक्षण विधि, यो तिनवटा विधिको अवलम्बन गरेर सक्षमतामा आधारित जुन उद्देश्यहरू छन् अथवा सक्षमताहरू छन् प्रत्येक तहका।